डबल कोलम क्यास बुक सकेपछि अब म तपाईहरुलाई ट्रिपल कोलम क्यास बुक पढाउन गइरहेको छु। ट्रिपल कोलम क्यास बुकमा नयाँ भनेको एउटा डिस्काउन्ट कोलम मात्र एड हुने हो। दुवै डेबिट साइडतिर नि क्रेडिट साइडतिर पनि डिस्काउन्ट कोलम एड हुन्छ। अरू सबै डबल कोलम क्यास बुकको जस्तै हो, सेम हो, यो पनि त्यस्तो गाह्रो छैन, सिम्पलै छ। अब क्वेसनबाट बुझाउनु खोज्छु म तपाईहरुलाई। माघ फर्स्टमा क्यास ब्यालेन्स हामीसँग कति छ? 2,50,000। 2,50,000 चाहिँ हामीसँग क्यास छ, त्यही भएर क्यासको डेबिट साइडमा 2,50,000 लेख्ने, टु ब्यालेन्स बिडी भनेर। त्यसपछि अर्को छ हाम्रो transaction deposit into bank Rs 1,50,000। यो भनेको कन्ट्रा एन्ट्री भयो। ब्याङ्कमा चाहिँ क्यास डिपोजिट गर्नुभयो तपाईहरुले ब्याङ्कमा क्यास डिपोजिट गर्नुभयो अरे के भयो? ब्याङ्कको ब्यालेन्स बढ्यो, क्यास घट्यो। ब्याङ्क बढ्यो, क्यास घट्यो। यो ब्याङ्क हो, यो क्यास हो, हेर्नु ब्याङ्क बढ्यो, क्यास घट्यो, दुवैतिर के भयो? यसले इफेक्ट देखायो, दुवैतिर इफेक्ट देखायो। त्यही भएर दुवैतिर चर्च। ब्याङ्कमा के भयो? ब्याङ्कमा क्यास आयो 1,50,000। यो ब्याङ्क कोलमको डेबिट साइडमा ब्याङ्कमा आएको भएर, ब्याङ्कमा डिपोजिट भएको भएर ब्याङ्कको डेबिट साइडमा। अनि के भयो? ब्याङ्क डिपोजिट गर्दाखेरि क्यास त जान्छ नि हाम्रो, क्यास त गएर ब्याङ्कमा डिपोजिट दिनुपर्छ, त्यही भएर क्यास हाम्रो गयो, त्यही भएर क्यासको क्रेडिट साइडमा 1,50,000। क्यास कोलममा के हुन्छ? बाई ब्याङ्क एकाउन्ट हुन्छ। ब्याङ्क कोलममा के हुन्छ? टु क्यास एकाउन्ट हुन्छ। आफ्नो एकाउन्टमा आफ्नो नाम कहिले पनि हुँदैन। यति कुरो बुझ्नु तपाईँहरूले। अर्को कुरो के बुझ्नु भने यो तपाईँको अर्गनाइजेसनको हिसाब हो, तपाईँ अर्गनाइजेसनको एकाउन्टेन्ट हो, तपाईँको हिसाब तपाईँले गरिरहनु भएको हुने सम्झिनुहोस्। डेट कहिले हो? माघ 2 गते। अब अर्को छ माघ 5 मा goods sold on credit Rs 20,000। Credit transaction हामीले पोस्टिङ गर्दैनौँ, किनभने हामीले ब्याङ्क र क्यास ट्रान्जेक्सनहरू मात्र पोस्टिङ गर्छौँ। क्रेडिटमा किन्दा पनि बेच्दा पनि हामीलाई न क्यास आउँछ न क्यास जान्छ, त्यही भएर हाम्रो यो पोस्ट हुँदैन। हामीसँग के हेरिन्छ भने क्यास आयो भने क्यासमा पोस्ट गरिन्छ, ब्याङ्कमा आयो भने ब्याङ्कको रूपमा पोस्ट गरिन्छ, ब्याङ्कबाट ब्यालेन्स गयो भने ब्याङ्कको क्रेडिट साइडमा पोस्ट गरिन्छ, क्यास गयो भने क्रेडिट साइडमा क्यास कोलममा पोस्ट गरिन्छ। त्यही भएर क्रेडिट ट्रान्जेक्सनले न क्यास आउँछ न ब्याङ्क आउँछ न जान्छ, त्यही भएर कहीँ पनि पोस्ट हुँदैन। यो तपाईँहरूलाई झुकाउन दिएको क्वेसन हो। अब नेक्स्ट छ अर्को cash receive from debtors Rs 9,000 after deducting 10% discount. के भयो? क्यास आयो, क्यास आउने बित्तिकै क्यासको डेबिट साइडमा हामीसँग पोस्टिङ गर्नु पर्यो। क्यास चाहिँ हामीलाई 9,000 आएको, 9,000 आएको हो। टु के लेख्नु पर्यो यहाँ? डेप्टर्स भनेर लेख्नु पर्यो। डेप्टर्स एकाउन्ट 9,000 कहिले आएको हो? माघ 10 गते आएको हो। अनि अब डिस्काउन्ट कति हो भन्ने कुरा हामीले यहाँ स्टुडेन्टहरूले के गर्नुहुन्छ भने 9,000 को 10% गरिदिनुहुन्छ यहाँनिर। तर त्यो होइन, 9,000 त हामीले रिसिभ गरेको हो, तर त्यो ओरिजिनल भ्यालु कति हो हामीलाई थाहा छैन। ओरिजिनल भ्यालुबाट 10% डिस्काउन्ट घटाएर 9,000 हामीले रिसिभ गरेको हो, तर कति डिस्काउन्ट दियौँ भन्ने कुरो हामीले यहाँ क्यालकुलेट गर्नुपर्छ। 9,000 छ, त्यो भनेको हाम्रो 90% हो, किनकि 10% डिस्काउन्ट घटाएर 9,000 पाएको हो। त्यही भएर अब मैले के निकालिदिन्छु भने 1% भनेको 9,000 बाई 90 भयो। मलाई चाहिएको 10% हो, त्यहाँनिर 10 मल्टिप्लाई गरिदिएँ, यो भनेको 1,000 आयो। 1,000 के रहेछ? डिस्काउन्ट रहेछ। यसको भन्नु मतलब के रहेछ भने 10,000 को मान्छेसँग लिनु रहेछ हामीले, 10,000 10% डिस्काउन्ट 1,000 भयो, त्यो 1,000 कटाएर हामीलाई 9,000 आएको रहेछ भन्ने कुरो हो। त्यसपछि अर्को ट्रान्जेक्सन छ मार्च 20 मा cash withdraw from bank for office use Rs 10,000 and for personal use Rs 5,000। दुईटै के भयो? ब्याङ्कबाट पैसा झिकेर लिएर आयो, ब्याङ्कबाट त गयो, तर अफिस युजको लागि भनेर मात्र चाहिँ।
हाम्रो अर्गनाइजेसनमा पैसा आउँछ। तर पर्सनल युज भनेको बेला अर्गनाइजेसनमा पैसा आउँदैन, ओनरले आफ्नो घर युज गर्नको लागि लिएर गएको हुन्छ। त्यही भएर पर्सनल युज चाहिँ कोन्ट्रा इन्ट्री होइन, अफिस युज चाहिँ कोन्ट्रा इन्ट्री हो। त्यही भएर हामीले के गर्नु पर्यो भने पहिला फर अफिस युज कति छ? फर अफिस युज 10,000 छ, 10,000 क्यास आयो, 10,000 क्यास आयो। त्यसपछि गएर 10,000 क्यास के भयो? ब्याङ्कबाट घट्यो, 10,000 पनि घट्यो, अर्को 5,000 पनि ब्याङ्कबाट घट्यो। 5,000 भनेको चाहिँ के हो? पर्सनल युजको लागि हो। 10,000 भनेको चाहिँ अफिस युजको लागि हो। अफिस युजको लागि झिकेको मात्र के हुन्छ? कोन्ट्रा इन्ट्री हुन्छ। अब त्यही भएर अफिस युजमा झिकेको भएर ब्याङ्कको रूपमा के हुन्छ? बाई क्यास एकाउन्ट हुन्छ। यहाँनिर के हुन्छ? यो 5,000 चाहिँ ओनरले आफ्नो लागि झिकेको भएर त्यसलाई के भनिन्छ? हामीले ड्रइङ भनेर लेख्छौँ। ड्रइङ एकाउन्ट कति? 5,000। यो कोन्ट्रा हुँदैन, 10,000 चाहिँ कोन्ट्रा हो। यो क्यास कोलममा के भयो? ब्याङ्क एकाउन्ट भयो। हाम्रो डेट छ मार्च 20, मार्च 20, मार्च 20। अब लास्ट ट्रान्जेक्सन छ हाम्रो मार्च 15मा, मार्च 25मा paid cash salary Rs 15,000 and rent Rs 10,000। दुइटै पेड भनेपछि के भयो? क्यास पेड भनेपछि गयो, क्यास गएको भएर क्यास कोलमको क्रेडिट साइडमा आउनु पर्यो। कति गयो? 15,000 गयो एउटा, अर्को के कति गयो? अर्को 10,000 गयो। 15,000 चाहिँ स्यालेरी दिँदा गएको हो, त्यो भएर बाई स्यालेरी एकाउन्ट। 10,000 चाहिँ रेन्ट दिँदा गएको हो, त्यो भएर रेन्ट एकाउन्ट। हाम्रो ट्रान्जेक्सन पनि सकियो। अब जोड्ने, अब क्यालकुलेट गर्ने। डेबिट साइडै बढी छ, ब्याङ्क कोलम पनि क्यास कोलम जहिले पनि डेबिट साइड बढी हुनुपर्छ, क्यास कहिले नेगेटिभ हुँदैन। कति भयो यो? 2,69,000 भयो, 2,69,000 भयो। यो कति भयो? 1,50,000 भयो, डिस्काउन्ट 1,000 भयो टोटल। अब यहाँनिर हामीले त्यति नै गर्नु पर्यो। 2,69,000, 1,50,000। डिस्काउन्ट चाहिँ बराबर हुँदैन, डिस्काउन्ट बराबर गर्नु पर्दैन कहिले पनि। पाउने डिस्काउन्ट र दिने डिस्काउन्ट कहिले पनि बराबर हुँदैन। यो ब्यालेन्स सिट बिडी चाहिँ हामीले अब कति ब्यालेन्स छ ब्याङ्कमा, कति ब्यालेन्स छ क्यासमा भनेर गर्न खोजेको हो। अब मैले 2,69,000मा यो ब्यालेन्स घटाएपछि क्यासमा ब्यालेन्स सिट आउँछ। यहाँनिर कति थप्दाखेरि चाहिँ, यहाँनिर कति ब्यालेन्स थप्दाखेरि चाहिँ 2,69,000 हुन्छ, अनि यहाँनिर कति ब्यालेन्स थप्दाखेरि चाहिँ 1,50,000 हुन्छ भन्न खोजेको। त्यही भएर 269मा मैले कति घटाइदिन्छु? 150 घटाइदिन्छु, माइनस यो 15 माइनस 10 घटाउँछु, कति आयो? 94,000 आयो यहाँनिर। त्यसपछि गएर ब्याङ्कमा हाम्रो कति छ? 1,50,000, 1,50,000 माइनस 15,000 भनेपछि 1,35,000 आयो। ब्यालेन्स सिट भयो यहाँनिर।
टु ब्यालेन्स बिडी भनेर लेख्छु मैले यहाँनिर। त्यहाँ थपेको ब्यालेन्स क्यासमा 94,000 थपेछु, ब्याङ्कमा 1,35,000 थपेछु। माघपछि के आउँछ? फागुन, फागुन फर्स्ट। यहाँनिर चाहिँ माघ 30 लेख्ने। ल, यसरी यो एउटा ट्रिपल कलम क्यास बुक पनि सक्यो। अब भोलि अर्को दिन फेरि म अर्को च्याप्टर तपाईँहरूलाई सिकाउँछु। Thank you आज।